नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम मार्फत पनि सुन्न सक्नुहुनेछ र आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नको लागि उपस्थित हुनुहुन्छ गायक अनि सङ्गीतकार दिनेश गौतम। र दिनेश गौतमको गायन यात्रा निकै फराकिलो छ र उहाँले धेरै वर्ष अगाडिदेखि यो क्षेत्रमा आफूलाई समाहित गर्नुभएको छ। करिब करिब 2 दशकदेखि यस क्षेत्रमा क्रियाशील रहनुभएका दिनेश गौतमले गजल सम्बन्धी पुस्तक र सँगसँगै 100 भन्दा बढी गीत उहाँले गाइसक्नु भएको छ र पछिल्लो गीत भनेको उहाँको पैसाले घुमाउँछ फनफनी, नगद हुँदा चै चै चै, नहुँदा चाहिँ कोही न कोही भनेको पैसा हुँदाखेरि मात्रै मान्छे नजिक हुने, पैसा नभएपछि टाढिने, यो खालको गीत पछिल्लो समयमा ल्याउनु भएको छ। र उहाँको साङ्गीतिक यात्रा र उहाँको जीवन यात्राको बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। र टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार।
अब दिनेश गौतम र सँगसँगै पुस्तक प्रसाद पनि तपाईँको नाम जोडिएको नाम हो होइन?
हजुर,
दिनेश गौतम र पुस्तक प्रसाद कसरी रहन गयो? दिनेश गौतम तपाईँलाई चिन्ने नाम हो कि बोलाउने नाम हो कि पुस्तक प्रसाद कसरी सिर्जना भयो?
अब खासमा त यो दुइटै नाम चाहिँ मेरो नाम हो। एउटा चाहिँ बोलाउने नाम हो दिनेश गौतम, पुस्तक प्रसाद चाहिँ मेरो लिगल नाम नेपाल सरकारमा होइन, सबै डिग्रीहरूमा रहने नाम हो।
ओहो।
र अब त्यो सुरु सुरुमा दिनेश गौतम भनियो होइन, पछि चाहिँ पेपरको लागि चाहिँ हरेक ठाउँमा चाहिँ फेरि पुस्तक प्रसाद चाहिने भएको कारणले गर्दा मैले यसलाई पनि सँगसँगै ल्याएको हुँ। यद्यपि मान्छे एउटै हो होइन, नाम चाहिँ दुईवटा भयो।
नाम चाहिँ दुईवटा भयो।
हजुर,
अब तपाईँले धेरै वर्ष अगाडिदेखि गीत यो साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ होइन? 2 दशकदेखि तपाईँ यस क्षेत्रमा हुनुहुन्छ र सङ्गीतको जुन एउटा यो प्रस्थान बिन्दु थियो, जुन बेलामा चाहिँ तपाईँ चाहिँ बामे सर्दै हुनुहुन्थ्यो, यो त धेरै लामो समय भइसकेको छ, 2 दशक भनेको त धेरै लामो समय हो होइन? त्यो बामे सर्दाखेरिको क्षणमा दिनेश गौतम कुन अवस्थामा हुनुहुन्थ्यो, कसरी चाहिँ तपाईँ यो सङ्गीत क्षेत्रमा आउनुभयो, अलिकति यसको पृष्ठभूमि जानौँ न।
अब यो त यस्तो छ, बामे त अहिले पनि बामे सर्ने हो, सङ्गीतमा त पूर्णता छैन होइन।
किनभने अहिले 20 वर्ष भएपछि त मान्छे त एउटा लक्क जवान हुन्छ नि।
यस्तो मान्छे चाहिँ हुन्छ होइन, तर विषय चाहिँ पूर्ण रूपमा चाहिँ त्यो हासिल भन्ने चाहिँ कुनै पनि सेक्टरमा हुँदैन जस्तो मलाई लाग्छ होइन। अब म्युजिक त झन् त्यो लाइफ टाइम सिकिरहने हो, हरेक युगमा नयाँ नयाँ कुराहरू सिक्ने कुराहरू हुन्। त्यसले गर्दा आज पनि मैले आफूलाई बामे सरेकै भन्छु। तर अब अनुभवको हिसाबले चाहिँ 20 वर्ष जति मैले काम गरेँ, त्यसमा हिजोको दिनमा चाहिँ के थियो भनेदेखि म्युजिकमा आउने, गाउने र एउटा आफूलाई चाहिँ चर्चाको उसमा ल्याउने अथवा नेम फेम अथवा त्यो एउटा भन्ने हिसाबले सुरुमा लागिन्थ्यो होइन, एउटा क्रेजले तानेर लागिन्थ्यो होइन। तर अब अहिले आइरहँदाखेरि जब बुझ्दै जाँदाखेरि चाहिँ यो भित्र भएको जुन एउटा चाहिँ शान्ति छ, म्युजिकभित्र एउटा जुन शान्ति छ, जुन आनन्द छ र जसले चाहिँ एउटा सिधै चाहिँ अध्यात्मसँग कनेक्ट पनि गराउँछ, त्यसले गर्दा चाहिँ यसलाई चाहिँ फेरि यो जीवनयापन गर्ने एउटा शैली जस्तो भयो क्या अहिले म्युजिक चाहिँ होइन। म त भन्छु हरेक मान्छेलाई चाहिँ म्युजिकको थोर थोर ज्ञान पनि हुनु जरुरी छ, सुन्ने ज्ञान पनि हुनु जरुरी छ होइन। यसले चाहिँ मान्छेको चाहिँ जीवनमा एउटा ठुलो चाहिँ प्रभाव पारिरहेको हुन्छ, हामीले थाहा हुँदा हुँदै नहुँदा नहुँदै पनि। त्यसले गर्दा आजको डेटमा चाहिँ मैले यो गरेँ, यो पाएँ अथवा चाहिँ बामे सर्ने क्रम कहाँ छ भनेर चाहिँ मैले त्यसरी व्याख्या गर्नुभन्दा अहिले चाहिँ सङ्गीतको परिभाषै अलग भयो, तर हिजो म लाग्दाखेरि चाहिँ परिभाषा यसको अलग थियो।
भनेको जुन उद्देश्य तपाईँले तात्कालीन समयमा राख्नु भएको थियो, जुन बेलामा तपाईँ भर्खर भर्खर गाउँदै हिँड्नु भएको थियो होइन, जुन सङ्घर्षको क्षण थियो भनौँ न, एउटा सङ्गीत भर्खर भर्खर बुझ्दाखेरिको अवस्था र अहिले यो सङ्गीतलाई चाहिँ निखार्ने क्रममा धेरै चाहिँ यसमा चाहिँ फरक आइसकेको छ, बदलिएको छ होइन?
हजुर हजुर, बदलिएको छ होइन, विचार बदलिएको छ। किनभने पहिला चाहिँ अब गीत गाउने, नाम कमाउने होइन, पैसा कमाउने भन्ने खाले एउटा चाहिँ हुन्थ्यो होइन, नामको एउटा लोभले पनि मान्छे यतातिर लाग्थ्यो होइन। अब अहिले बुझ्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा के भने त्योभन्दा धेरै पर छ सङ्गीत। सङ्गीत चाहिँ नाम कमाउनको लागि मात्रै, फेमको लागि मात्रै या चाहिँ जीवनयापनको लागि मात्रै सङ्गीत छैन होइन। हुन त मान्छेले आफ्नो आफ्नो ढङ्गले बुझ्छन् होइन, तर सङ्गीतले चाहिँ के गर्छ भने तपाईँको आमूल परिवर्तन जीवनमा चाहिँ आफू इन्टरनल जुन चेन्जेसको लागि हजुर
तपाईँले अघि भन्नुभयो कि यो सङ्गीतले चाहिँ एउटा शान्तिको मार्गमा लिएर जान्छ भन्नुभयो होइन, शान्ति चाहिँ यसले चाहिँ प्राप्त गर्न सकिन्छ भन्नुभयो, तर त्यो शान्ति मात्रै प्राप्त गर्दा नहुने होला, जीवन चलाउनको लागि त अरू पनि विषय चाहिन्छ, अरू पनि वस्तु चाहिन्छ।
एकदमै त्यो सँगसँगै जीवन चलाउने कुरा त जोडिएर आउँछ नि, त्यसलाई प्रमुख विषय बनाइरहनु पर्छ जस्तो मलाई लाग्दैन होइन।
हो।
तपाईँले कुनै काम गरिरहनु भएको छ भने पहिलो कुरा त तपाईँ त्यहाँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, तपाईँलाई त्यसले कतिको आनन्दित बनाएको छ होइन, तपाईँलाई त्यसले चाहिँ कतिको चाहिँ महसुस गराएको छ कि म चाहिँ एकदम यो पेसाप्रति चाहिँ सन्तुष्ट छु, खुसी छु। तर अब त्यो पेसासँग चाहिँ आर्थिक कुरादेखि लिएर अरू विभिन्न कुराहरू त अटोमेटिक जोडिएकै आउँछ नि होइन र। हरेक ठाउँमा त बिना आर्थिक त केही पनि हुन्न, जोडिएकै छ।
हो।
तर त्यो आर्थिक चाहिँ के हो भने त्यो माइनर हुन्छ, त्यो मेजर पोइन्टमा चाहिँ अर्थ बस्दैन। किनभनेदेखि यहाँ त सङ्गीतमा जे पनि गाउने, जेलाई पनि सङ्गीत भन्ने होइन, जस्तो जसरी गाए पनि, जे गाए पनि, जस्ता खाले शब्दहरू गाए पनि, जस्ता कम्पोज गाए पनि गीत भन्ने चलन छ नि त होइन। सङ्गीत कर्कस लाग्ने चाहिँ सङ्गीतलाई पनि सङ्गीत भनिन्छ होइन, कर्णप्रियलाई मात्रै भनिँदैन।
हो।
एउटा सुनिन्छ होइन, सुन्दाखेरि म्युजिक बजेको छ, गीत गाएको छ, त्यो सङ्गीत भन्ने हो। अर्को त्यो सङ्गीतभित्रको आनन्द हुन्छ क्या। अब त्यसको लागि चाहिँ अब मैले दुई लाइनमा व्याख्या गर्न सक्दिनँ र सुन्ने मान्छेले पनि त्यसलाई प्रश्न हुन सक्नुहुन्न होइन। त्यो चाहिँ अब त्यो साधना गर्ने मान्छे, सङ्गीतमा लागिरहेको मान्छेले कुन थट्स अफ लेभलबाट काम गरेको छ भन्ने कुरामा डिपेन्ड हुन्छ।
अब तपाईँले चाहिँ यति लामो समय बिताइसक्नु भएको छ होइन यो सङ्गीतमा, के पाउनको लागि तपाईँले यो सङ्घर्ष गरिरहनु भएको छ अथवा तपाईँले के प्राप्त गरिसक्नुभयो?
हजुर
किनभने यो 20 वर्षको समय भनेको धेरै लामो समय हो होइन।
हजुर,
दिनेश गौतमले यतिखेरको यो समय चाहिँ सङ्गीत क्षेत्रमा बिताइरहँदाखेरि होइन, यो आफ्नो चाहिँ एउटा जीवनको एउटा कालखण्डै हो यो 20 वर्ष भनेको होइन। यो कालखण्ड बिताइरहँदाखेरि तपाईँले के प्राप्त गर्नुभयो, के गुमाउनु भयो?
यस्तो छ, प्राप्त गर्ने गुमाउने भन्दा नि अब आनन्दको एउटा प्राप्ति छ, अघि मैले भनिहालेँ होइन, शान्ति छ होइन, बाँकी जीवनयापन त चलेकै छ। तर अब पाउने गुमाउने भन्ने कुरा चाहिँ मैले न केही पाएको महसुस गरेको छु न केही गुमाएको महसुस, किनकि जीवनमा पाउनु र गुमाउनु त्यति महत्त्वपूर्ण चिज हुन्न होइन। स्टिल म अहिले लाइफमा छु, जीवनमा छु, यो प्रकृतिमा छु, संसारमा छु, योभन्दा ठुलो उपलब्धि त मेरो लागि अरू केही हुन सक्दैन, नाम पनि हुन सक्दैन, पैसा पनि हुन सक्दैन, या कुनै पनि विषय हुन सक्दैन। त्यसले गर्दा मैले सङ्गीतबाट के पाउने भन्ने कुरालाई मैले त्यो यो पाएँ अथवा यो गुमाएँ भन्नेतिर मेरो त्यो मैले त्यति धेरै फोकस छैन। जे हो सङ्गीतबाट मैले एउटा आनन्दको अनुभूति गरेको छु र यो नै सबैभन्दा एक्सट्रिम लेभलको प्राप्ति हो।
भनेको आनन्दले मात्रै जीवन सुखमय बन्छ?
यस्तो छ, करोडौँ अरबौँ हुने मान्छे जो अर्थले सुखमय हुन्छ भन्ने धारणा छ, गलत धारणा छ, म त गलत नै भन्छु होइन। र उनीहरूलाई हामीले आनन्दित देखेका छौँ त छैनौँ नि। समाजमा घटनाहरूले, समाजमा घटाएका घटनाहरूले पनि देखाउँछ नि त होइन। ठुल्ठुला मान्छेहरूको लाइफमा घटाएका घटना, सुसाइडका केसहरू, हिंसाका केसहरू होइन, विभिन्न घटनाले मान्छे त आनन्दित छैन, धनले आनन्द दिने होइन नि त होइन। जीवनयापनको क्रममा त एउटा गिटी कुट्ने मान्छेले पनि जीवनयापन गरेको छ नि त, ऊ आफ्नो जीवनमा आनन्दित हुनसक्छ, कसरी सोच्ने भन्ने होइन। एउटा म्युजिकमा लागेर चाहिँ अरबौँ कमाएको मान्छे पनि आनन्दित नहुन सक्छ होइन। त्यसलाई कसरी डेफिनेसन गर्ने भन्ने चाहिँ अलग कुरा भयो। त्यसकारण मेरो जीवनसँग चाहिँ के भने जीवनयापन गर्नको लागि त धरतीमा आए पछाडि सानोतिनो कामले पनि जीवनयापन हुन्छ, हामीले अनुशासित भएर गरियो भने होइन। त्यसले गर्दा त्यो मेजर भएन होइन। र मलाई चाहिँ कस्तो भनेदेखि म हिजोदेखि स्ट्रगल लेभलमा पनि म यस्तै थिएँ, म आज पनि यस्तै छु, किनकि मेरो लागि आनन्द भनेको चाहिँ म आफूभित्र हुन्छ, मलाई त्यो अर्थसँग जोडिन्न।
भनेको सङ्गीत मार्फत तपाईँले अर्थ बटुल्ने भन्दा पनि तपाईँको जीवनको सुख चाहिँ सङ्गीतबाटै तपाईँले पाइरहनु भएको छ।
एकदम हजुरहरूले देखिरहनु भएको छ, 20 वर्षमा यहीँ छु नि त होइन।
हो।
मैले कहिले पनि जीवनमा तडक भडक यो त्यो अथवा दौडेर कुदेर यो एचिभ गर्ने भनेर जीवनमा कहिले लागेन। मैले सङ्गीतको आनन्द लिइराखेको छु, काम गरिराखेको छु र म चाहिँ गरिरहन्छु।
यो कुराकानीको क्रमलाई एकैछिन पछाडि फेरि पनि हामी जोड्दै जाउँला। यतिखेर यहाँको अब नयाँ गीत पनि आएको छ, पैसाले घुमाउँछ फन पनि, र यसभन्दा अगाडि पनि यहाँले यो पैसासँग सम्बन्धित गीत चाहिँ पैसा कसले बनायो तपाईँले चाहिँ सिर्जना गर्नुभएको थियो भनेको दुई चारवटा गीत चाहिँ तपाईँको पैसासँग चाहिँ जोडिएको छ।
हजुर हजुर,
एकातर्फ अघि हामीले चाहिँ अर्थको कुरा गरिरहँदाखेरि तपाईँ फेरि त्यही पैसाको कुरामा चाहिँ गीत सिर्जना गरिरहनु भएको छ। त्यो पैसा प्राप्त नभएर त्यो गीत सिर्जना गर्न चाहिँ जागे हो कि होइन, अथवा त्यस्तो गीत गाउनुपट्टि लाग्नुभयो कि होइन, त्यो अलि पछि कुरा गरौँला। एउटा गीत सुनौँ, त्यस पछाडि कुराकानी क्रममा जोड्छु म।
ओके, हस्। हुँदा चाइ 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 नहुँदा कोही न कोही, हुँदा चाइ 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 नहुँदा कोही न कोही, भन्दैन आफ्नो अर्को कोही पनि, पैसाले घुमाउँछ फनफनी, उसकै हुन्छन् अघि पछि दायाँ र बायाँ, जसले गनिदिन्छ पैसा खन खनी, नगद हुँदा चाइ चाइ, नहुँदा कोही न कोही, हुँदा चाइ चाइ चाइ, नहुँदा कोही न कोही।
यो वास्तविक यो समाजको घटना नै यसमा उनिएको छ मेरो विचारमा पनि होइन।
हजुर
किनभने मान्छेसँग चाहिँ जबसम्म पैसा हुन्छ त्यसपछि सबै पछि लाग्छन् होइन, पैसा चाहिँ सकिएपछि चाहिँ सबैले छोड्दै जान्छन्।
हजुर हजुर।
तपाईँको जीवनमा यस्तो भएको छ?
यो त मलाई लाग्छ सबैको जीवनमा हुन्छ होइन, किनभने किन समाजको डिजाइनै त्यसरी भएको छ कि पैसालाई केन्द्रबिन्दुमा राखेर जब समाजको निर्माण भएको छ, समाजमा त्यो मानसिकताको विकास भएको छ, पैसा योसँग चाहिँ पैसाको कागजका थुप्राहरू तपाईँसँग चाहिँ एकाउन्टमा बढ्दै गयो अङ्क भनेदेखि तपाईँलाई समाजमा गर्ने मान्ने हुने राम्रो भनेर वरिपरि आउने, नभए खण्डमा चाहिँ मान्छेले त्यसलाई अभोइड गर्ने होइन।
ए होइन।
जसरी लक्ष्मीप्रसाद देवकोटाकै हामीले एउटा हिस्ट्रीमा कथा सधैँ सुन्छौँ, पार्टीमा जाँदाखेरि चाहिँ नर्मल कपडा लाएर जाँदाखेरि चाहिँ अभोइड गरिएको र कोट लाएर जाँदाखेरि उसलाई चाहिँ चिया खानुहोस् भनेर दिँदा खल्तीमा चिया खनाएको एउटा घटना।
हो, अँ, अँ,
किनभने त्यसले के देखाउँछ भने समाज गलत हिसाबले चाहिँ समाजको मेकिङ भएको छ नि त।
उहुँ, उहुँ,
पैसालाई नै केन्द्रबिन्दुमा राखेर पैसाभन्दा बाँकी यो संसारमा केही पनि छैन भन्ने मानसिकताको सानैदेखि चाहिँ जरो गाडेर चाहिँ डेभलप भएको कारणले गर्दा चाहिँ के छ भने तपाईँसँग हुँदाखेरि सबैजनाले झुम्बिने, नहुँदाखेरि नझुम्बिने छ होइन।
उहुँ, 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 उहुँ,
तर वास्तवमा त व्यक्ति त तपाईँ नै हो नि त, हिजो पनि तपाईँ हो, नहुँदा पनि हुँदा पनि तपाईँ हो, तपाईँभित्र जे धारणा छ नेगेटिभ पोजिटिभ त्यो त्यही हो नि त।
हो, अँ, उहुँ,
तर एउटा पैसाको लेप लगाउन साथ त्यो तपाईँमा चाहिँ अर्कै धारणा मान्छेको पस्न जान्छ भने चाहिँ यो आफैमा पोजिटिभ म्यासेज त हुँदै होइन होइन।
उहुँ, अँ,
समाजको त्यसरी चाहिँ समाजको मेकिङ हुनुहुन्थेन भन्छु म चाहिँ।
उहुँ, उहुँ, उहुँ,
त्यसले गर्दा पनि अघि तपाईँले जुन क्वेसन गर्नुभयो पैसाकै गीत गाइरहनुहुन्छ हो, मैले किन गाउँछु भने पैसा केन्द्रबिन्दु होइन, पैसा केन्द्रबिन्दु होइन, केन्द्रबिन्दु भनेको हाम्रो जीवन हो, प्रेम हो, सद्भाव हो, सहकार्य हो होइन, र खुसी र आनन्दित भएर जिउनु हो होइन।
उहुँ, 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 उहुँ,
हिजो चाहिँ 500 वर्ष अगाडि पनि त मान्छे यो धरतीमा बाँचेका थिए नि त।
उहुँ, उहुँ,
तपाईँसँग भएको मैले लिन्थेँ, मेरो तपाईँलाई दिन्थेँ, पृथ्वीले उब्जाउ गर्थ्यो, माटो यहीँ थियो, चामल यहीँ थियो, गहुँ यहीँ थियो, धान यहीँ थियो, मकै यहीँ थियो।
उहुँ, उहुँ, उहुँ,
यो संसारमा मान्छेले बोकेर लिएर आएको त होइन नि त।
उहुँ,
प्रकृतिले के दिएको छैन, सबै चिज छ नि त। प्रकृतिले दिएको चिजलाई मान्छेले कब्जा गरेर होइन, एउटा केही मुठीभर मान्छेहरूले आफ्नो पक्षमा राखेर अर्को मान्छेहरूलाई चाहिँ रित्तो राखेर चाहिँ फेरि बेच्ने या दिने, दास बनाउने जुन प्रचलनको सुरुवात हुँदै आएको हो नि त।
उहुँ, उहुँ, उहुँ।
त्यसले गर्दा नै यत्रो ठुलो खाडल देखिएको हो नि त।
तपाईँको अब यो विचारहरू सुनिरहँदाखेरि कता कता तपाईँ चाहिँ त्यो आध्यात्मतिरमा पनि झुकाव राख्ने होइन, त्यो एउटा चाहिँ विचारहरू अभिव्यक्त गर्ने त अहिले पछि पनि मैले सुन्दै आइरहेको होइन। खास आध्यात्ममा पनि हुनुहोस् तपाईँ?
अब यस्तो छ, अध्यात्ममा त हजुर पनि हुनुहुन्छ होइन, अध्यात्मलाई कसरी लिने भन्ने हो।
उहुँ,
धर्म अध्यात्म होइन भन्छु म होइन।
उहुँ,
धर्म एउटा कानुन हो, धर्म एउटा संस्कार पनि हो होइन।
उहुँ,
धर्म चाहिँ अर्कै हो, अध्यात्म अर्कै हो होइन।
उहुँ,
अब धर्म गर्ने मान्छे आध्यात्मिक नहुन सक्छ होइन।
उहुँ,
तपाईँ एउटा आम मान्छे, नास्तिक मान्छे पनि आध्यात्मिक हुनसक्छ।
उहुँ,
भगवान् या पूजा या मन्दिर मस्जिदमा आस्था राख्ने मान्छे, कुनै धर्मसँग सङ्गठनमा आबद्ध मान्छे आध्यात्मिक नहुन सक्छ होइन।
उहुँ,
तर एउटा सामान्य मान्छे आध्यात्मिक हुनसक्छ। आध्यात्मिक भनेको त प्रेम हो होइन।
उहुँ,
अध्यात्म भनेको एउटा सद्भाव हो, अध्यात्म भनेको एउटा चेतना हो, अध्यात्म भनेको प्रकृति हो।
उहुँ, उहुँ,
र साँच्चै तपाईँ आफ्नो लाइफमा, आफ्नो जीवनमा जहाँ उभिएको हुनुहुन्छ, रियलमा तपाईँ जहाँ उभिनुहुन्छ, त्यसको अनुभव नै अध्यात्म हो होइन।
उहुँ, उहुँ,
जसरी वास्तविकतामा आज चाहिँ हामीले जस्तो पैसाकै कुरा गरौँ, विभिन्न कुराहरू गरौँ होइन, हामी धेरै ठाउँहरूमा भड्केको छौँ नि त होइन, विचलित छौँ होइन, जताततै बाँडिएको छौँ,
उहुँ, उहुँ। भनेको तपाईँ चाहिँ गीत सङ्गीतबाट आर्जन गर्ने अथवा कमाउने, यसबाट चाहिँ मेरो चाहिँ व्यावसायिकता निर्माण हुने भन्ने त्यस्तो सोचमा चाहिँ अहिलेसम्म हुनुहुन्न तपाईँ?
जीवन चलेको छ, बस भयो।
उहुँ। तर समाज त त्यस्तो छैन फेरि होइन?
मलाई समाजसँग के छ र?
अहँ।
म समाजमा त बसेको मात्र त हो नि। समाज त हिजो पनि छैन, आज पनि छैन मेरो लागि, र कसैको लागि पनि समाज छैन।
उहुँ, उहुँ,
हामीलाई समाज छ भन्ने लाग्छ भने हामी बहुत धेरै ठुलो गहिरो भ्रममा छौँ।
उहुँ। त्यो चाहिँ कस्तो भने एउटा व्यक्तिले चाहिँ त्यो एउटा सोच बनाइरहेको हुन्छ होइन, तर उसको नजिक हुने जुन अर्को पारिवारिक सदस्यहरूले चाहिँ त्यो व्यक्तिबाट केही आश खोजिरहेका हुन्छन् होइन, जसले चाहिँ अलिकति तन्कमाओस्, अलिकति राम्रो होस् होइन, उसले चाहिँ ए अरूले गर्ने मान्ने होस् भन्ने खालको त्यो सोच राख्छन् भने अरूको सोचाइ र अब तपाईँले लिने सोचाइमा त बिल्कुल फरक भयो यसमा होइन। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ त?
यस्तो हो, मैले बाँच्ने भनेको मेरो जीवन हो।
अरूको सोचाइलाई चाहिँ तपाईँले पुरा गर्नुपर्छ कि पर्दैन? उहुँ,
मैले तपाईँको जीवन या कसैको जीवन बाँच्दिने होइन, या मेरो परिवारले पनि मेरो जीवन बाँच्दिने होइन।
अहँ, उहुँ,
जीवनको लागि, जीवनयापनको लागि, खान बस्नको लागि एउटा सामान्य आधारभूत चाहिन्छ। त्यसको लागि हामीले सामान्य कर्म गर्दा पनि अनुशासित भएर त्यो चल्छ र चल्थ्यो र चलेको छ। हिजो म म्युजिकमा नहुँदा पनि चलेको थियो नि त, अभियसली भोलि पनि चल्छ, त्यो विषय मेजर भएन। तर समाजको मान्छेले एउटा सोचले चलेको छ, तपाईँ यसरी भन्ने कुरामा म उनीहरूको सोचमा किन चल्ने, त्यही त भ्रम हो नि। यदि कोही गहिरो अन्धकारमा छ भने म उसँग लागेर म पनि अन्धकारमा जाने होइन त, म त उज्यालोमा रहन सक्छु नि त म भित्र, होइन? त्यसकारण ऊ कहाँ उभिएको छले मलाई असर गर्दैन, होइन? असर गर्यो भने त फेरि के अर्थ रह्यो र?
तर पनि अहिले त अब गीत सङ्गीतदेखि किन नहोस्, यो चाहिँ अलिक मनोरञ्जन क्षेत्रमा चाहिँ प्रतिस्पर्धा छ। यसले भन्दा मैले राम्रो गर्ने अथवा योभन्दा म राम्रो देखिने होइन, म चर्चित हुने भन्ने एउटा चाहिँ प्रतिस्पर्धा त छ नि होइन।
अहिले हार्ट एट्याक पनि छ नि त, हार्ट एट्याक छ अहिले, गर्दैन प्रतिस्पर्धा, किनकि प्रतिस्पर्धाले त के जन्माउँछ भनेदेखि द्वेष जन्माउँछ, प्रतिस्पर्धाले अहङ्कार घमण्ड जन्माउँछ, प्रतिस्पर्धाले शत्रु जन्माउँछ, प्रतिस्पर्धाले तपाईँलाई रोग जन्माउँछ।
दिनेश गौतमले चाहिँ प्रतिस्पर्धा गर्छै गर्दैन त?
प्रतिस्पर्धा गएपछि तपाईँ राम्रोसँग निदाउन सक्नुहुन्न, तपाईँलाई छटपटी हुन्छ, प्रतिस्पर्धाले चाहिँ हार्ट एट्याक पनि जन्माउँछ।
तपाईँ राम्रोसँग निदाइरहनु भएको छ? निद्रा लाग्छ मजासँग?
गजबसँग म त बिन्दास मान्छे हो, मलाई संसारको कुनै पनि दुःख र ती कुराहरूले छुँदैन जुन कुराले मलाई डिस्टर्बेन्स दियोस्, कुनै पनि घटनाले। मेरो जीवनमा मसँग सङ्गत गरेका निकटतम साथीहरूसँग तपाईँले बुझ्नु होला, होइन, मलाई खासै धेरै चिजहरूले फरक पार्दैन लाइफमा।
भनेको जुन अहिले चाहिँ तपाईँको जीवन तपाईँले बिताइरहनु भएको छ त्यसमा तपाईँ रमाइरहनु भएको छ।
किनभनेदेखि विकल्प छैन संसारमा, किनकि वान डे तपाईँ म यहाँ सबै
भनेको अहिलेको जीवनभन्दा फरक जीवन पनि तपाईँले सोचिरहनु भएको छ?
छैन, मैले त्यस्तो फरक के छैन। जीवनमा रहनु नै मेरो अन्तिम विकल्प हो, होइन? जीवनमा खुसी रहनु, जीवनमा आनन्दित रहनु, त्योभन्दा बाहेक अर्को कुनै जीवनको त कुनै लजिकै हुँदैन नि त। जीवन भनेको के, जीवनको अर्थ हुन्छ र, होइन? जीवन घाम जस्तो, पानी जस्तो, चिनी जस्तो, खोर्सानी जस्तो, कागती जस्तो हुन्छ र? जीवन जीवन जस्तो हुन्छ नि त। जीवनको अर्को परिभाषै जब हुँदैन भने मैले अर्को कल्पना कसरी गर्छु? गर्दिनँ।
भनेको यो अहिले जुन जीवन तपाईँले व्यतीत गरिरहनु भएको छ यसमा
हिजो पनि जुन व्यतीत गरेको थिएँ बेस्ट थियो, आज पनि बेस्ट छ र भोलि पनि बेस्टै रहनेछ, किनकि जीवन बेस्ट रहनुपर्छ। किनकि जीवन भनेकी बेस्ट चिज हो, योभन्दा अर्को कुनै तर्क बेस्ट, यो हुँदा जीवन बेस्ट हुने, यो नहुँदा जीवन खतम हुने, यो पाउँदाखेरि जीवन खतरनाक हुने, यो हुँदाखेरि जीवन एकदम नालायक हुने भन्ने हुन्न। तपाईँ धरतीमा आउनुभयो, सास लिनुभयो, आँखाले देख्नुभएको छ, जिब्रोले स्वाद लिएको छ, कानले तपाईँ सुन्नुहुन्छ, हृदयले महसुस गर्नुहुन्छ, खुट्टाहरूले हिँड्नुहुन्छ, आनन्दसँग तपाईँ निदाउनुहुन्छ। अब तपाईँले जीवनको अर्को तर्क के दिनुहुन्छ?
ल अब अर्को एउटा गीत यहाँको सुनौँ। एकदम यो हाम्रो कुराकानी चाहिँ एउटा गायकसँग भन्दा पनि एउटा चाहिँ यो एउटा जीवन दर्शनसँग जोडिएका कुराहरू पनि भइरहेको जस्तो मलाई अनुभव भइरहेको छ। एउटा गीत सुनौँ यहाँको, अनि त्यसपछि फेरि कुराकानीको क्रममा जोड्छु म।
हस् हुन्छ, मेरो मित्र विदुर तिम्बल सेनाजीले लेख्नुभएको राजाको हात्ती केही समय अगाडि आएको थियो, त्यो गीत सुनाउन चाहन्छु।
हुन्छ, हस्।
राजाको हात्ती फुकेछ राति, तरेछ बागमती नि लै लै, तरेछ बागमती। बिरानो देशमा मै मरे भने कोदेला दागबत्ती नि लै लै, कोदेला दागबत्ती, कोदेला दागबत्ती नि लै लै, कोदेला दागबत्ती।
यो चाहिँ अलिकति बिम्बमा यहाँहरूले खेल्नु भएको, यसमा चाहिँ राजाको हात्ती गएको, त्यसपछि त्यहाँ उसले आफ्नो जीवन चाहिँ सुम्पेको।
हजुर, बिम्बमै हो, यो पुरानो एउटा गीत हो होइन। राजाको हात्ती फुकेछ राति, रेडियो नेपालबाट पनि यो एक लाइन चाहिँ आएको थियो, गङ्गा वरदानज्यूले गाउनुभएको हो एक लाइन चाहिँ होइन, मिलेको छ हाम्रो गीतमा। यो लोकगीत ट्रेडिसनल गीत भएको कारणले गर्दा यो राख्न सकिन्छ भन्ने हिसाबले हामीले राखेको हो। यो चाहिँ बिम्ब नै हो, किनभने राजाको हात्ती भनेको घरको एउटा जेठो सन्तान, एउटा हात्ती बराबरको होइन, अथवा जो एउटा सन्तान थियो जसले घर धानेको थियो ऊ चाहिँ परदेश गयो बागमती तरेर होइन, र अब बिरानो देशमा छ होइन, अब त्यहाँ उसको डेट भयो भने होइन, आज चाहिँ हर दैनिक जसो चाहिँ एयरपोर्टमा चाहिँ लासका बाकसहरू पनि आइरहेछन्, अवस्था बाध्यता त्यो छ होइन। अब मरेँ भने मेरो दागबत्ती कसले देला त भन्ने एउटा सेन्टिमेन्ट्स हो, त्यही हो।
कति अब यो मानिसहरूले गीतलाई चाहिँ अब अहिले चाहिँ अलिकति सरल खालको गीतहरूको बाढी आइरहेछ होइन, एकदम चुलबुले प्रकारको गीतहरू चाहिँ आइरहेछ र तपाईँले गाउने गीतमा चाहिँ अलिक फरक हुन्छ यसमा होइन।
हजुर,
हुन त अरूले गाउने पनि छन्, नभएको होइन, र पनि दिनेश गौतमले गाउने गीत जसै तपाईँले चाहिँ ल्याइरहनु भएको छ, अरू गीतसँग चाहिँ तपाईँले हेर्दाखेरि आफूलाई कहाँ पाउनुहुन्छ, तपाईँको गीतलाई चाहिँ कस्तो खालको चाहिँ प्रतिक्रिया आउँछ? धेरै लामो समय तपाईँले चाहिँ यसमा यो क्षेत्रमा चाहिँ बिताइसक्नु भएको छ होइन। हुन त अब यहाँले भन्नुहुन्छ म केही पाउनुको लागि होइन भनेर, तैपनि तपाईँले पस्किरहँदाखेरि त होइन, तपाईँले पस्किरहँदाखेरि त अब स्वाद लिनेहरूले त त्यही अनुसारको प्रतिक्रिया दिला नि त।
सबै चिज पाइसक्यो, अब के पाउनु छ र? हजुर हजुर, यस्तो छ, अब बाढीको कुरा आयो, बाढीको काम त बगाउने हो, बाढीले त भत्काउने हो, बाढी भनेको त विनाश हो नि त। त्यस कारण बाढी त राम्रो चिज होइन। त्यस कारण मलाई त त्यो बाढीसँग मलाई त्यति भरोसा र विश्वास छैन होइन। अब समुद्र स्टिल हुन्छ, उसले बाढीको ऊ पनि गर्दैन, ऊ स्थिर हुन्छ होइन, र उसको आफ्नै हिसाबको गहिराइ पनि हुन्छ होइन।
उसको गहिराई
र यस्ता किसिमका सङ्गीतमा आफ्नो हिसाबको गहिराइ छ मिन्स मैले भने नि आनन्द होइन। बाढी त आउँछ जान्छ, बाढीको पछि किन लाग्ने? र फेरि अब मैले गरेको गीतमा मैले चाहिँ मापन गर्ने या मैले यस्तो काम गरेको छु, उसले यस्तो गरेको छ, कम्पेरिजनको कुरा त मैले अघि नै भने म कम्पिटिसनको लागि आएको होइन। त्यसले गर्दा मैले कम्पेरिजनै गर्दिनँ। म के गर्छु भनेदेखि मैले गर्ने सृजनाहरू मैले लेखिरहँदा गाइरहँदाखेरि म भित्र कतिको आनन्दित छु, मलाई कतिको मजा आइरहेको छ होइन, मेरा चाहिँ शरीरका सेल्सले त्यसको आनन्द कतिको उठाइरहेका छन्, त्यसमा चाहिँ मैले फोकस भएर गीत बनाएको हुन्छु। त्यही भएर धेरै गीतहरू मेरा त्यति धेरै सुनिएका छैनन् होला, तर जतिले सुन्नु भएको छ होइन, उहाँहरूले त्यो महसुस धेरैले गर्नुपर्ने भएको छ, मलाई धेरैले प्रतिक्रिया पनि दिनुहुन्छ होइन। अब त्यसकारण मैले त्यो अब बाढी आँधी हुरी हावातिर त अब जोगिनुपर्छ भन्छु म यस्ता कुराहरूबाट होइन।
भनेको त्यो भिडमा चाहिँ तपाईँ रम्नुहुन्न।
म त्यो भिडमा घुलिन चाहन्न, किनकि हरेक मान्छेको आफ्नो कलर हुन्छ, आफ्नो रङ हुन्छ होइन। म चाहिँ भिडको रङमा चाहिँ रङ्गेर म आफू किन हराउने? मेरो आफ्नो अस्तित्व पृथ्वीमा छ नि त। म जन्मिँदैछ, म गिटी कुट्ने भए पनि छ, म चाहिँ राजाको कुलमा जन्मेको भए पनि मेरो अर्कै अस्तित्व छ, र म सङ्गीतमा भए पनि अस्तित्व छ, म व्यापारी भए पनि मेरो अर्कै अस्तित्व छ। सबैको आफ्नो अस्तित्व हुन्छ नि त। म आफ्नो अस्तित्वलाई अर्कोको भिडमा लगेर चाहिँ घोलेर म चाहिँ समाहित गर्न त सक्दिनँ नि त। म मेरै अस्तित्वमा बाँच्नुपर्छ।
अब यो 20 वर्ष अगाडिको तपाईँको साङ्गीतिक यात्रा र अहिले तपाईँ 20 वर्ष पछाडिको साङ्गीतिक यात्रामा खास के फरक पाइरहनु भएको छ? सङ्गीतको क्षेत्रमा के नयाँ आयो, के हामीले चाहिँ गुमाउँदैछौँ, अथवा सङ्गीतको क्षेत्रमा भनौँ न।
क्षेत्रमा, सङ्गीतको क्षेत्रमा त यस्तो छ, हिजोको दिनमा हामीले म सङ्गीतमा लाग्दा मैले नारायण गोपालजीका, भक्तराज आचार्यजीका होइन, बच्चु कैलाशजीका गीतहरू सुनेर, सिर्जनाहरू सुनेर प्रभावित भएर आएको मान्छे होइन। र आजको डेटमा सुन्दाखेरि त त्यो कहाँबाट कहाँ पुगिसक्यो। त्यो छ नि, पहिला सङ्गीत पूजा थियो, बिचमा भुजा भयो, अहिले धुजा धुजा भयो भन्छ क्या।
ए, पहिला पूजा थियो, पहिला सङ्गीत पूजा थियो, साधना थियो, तपस्या थियो त्यसमा।
बिचमा खाइयो, पूजा थियो, साधना थियो, भुजा भयो, त्यो बिचमा खान थाले मान्छेले। अब अहिले त्यो धुजा धुजा त्यसको अस्तित्व विहीन बनाउनेतिर मान्छेहरू लागिसक्यो। जे गरे पनि सङ्गीत हो भन्ने छ।
तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ? त्यसलाई धुजा धुजा बनाउँदै हुनुहुन्छ कि?
म हिजो जे छु त्यही छु, नो नो, म हिजो जे छु मेरो तर्फबाट त मैले सङ्घर्ष गरिरहेको छु कि यस्ता किसिमका चाहिँ क्रिएसनहरू चाहिँ जो बाढीका कुराहरू आएर सङ्गीतमा जे पनि शब्दहरू लेख्ने, भल्गारिटी पनि लेख्ने, सुन्न नसक्ने, दुईजना मान्छेबिच बसेर आफ्नो एउटा हाम्रो सामाजिक मान्यता छ नि त, हाम्रो देशको चाहिँ धार्मिक एउटा चाहिँ ऊ के हो, वास्तविकता के हो होइन, समाजको निर्माण कसरी भएको छ, हाम्रो अध्यात्म के हो, चेतना के हो, मान्छेहरू कति कुन लेभलमा डेभलप छन् मानसिक रूपमा, सबै चिजलाई हेरेर हामीले गीत सङ्गीत बनाउनुपर्छ होइन।
समाज के हो होइन?
यहाँ त चारजना दिदीबहिनीसँग बसेर चाहिँ सुन्न नसकिने युरोपियन पश्चिमा शैलीमा चाहिँ जे पनि एडजस्ट गरिन्छ, त्यो हिसाबले अहिले टाइम भएको छैन। त्यो समय पनि आउला नेपालमा होइन, तर अहिले छैन होइन। ती चिजहरूले समाजलाई भड्काउँछ, भड्किलो बनाउँछ भन्ने एउटा धारणा हो होइन। हुन त
तर पनि मान्छे त्यसमै रमाइरहेका छन्, मान्छे त्यसमा रमाइरहेका छन्, तपाईँहरू सङ्गीतमा पूजा गर्नेहरू पछाडि परिरहनु भएको छ।
त्यो मान्छेहरूलाई त यस्तो छ नि त, यस्तो छ जस्तो यसको चाहिँ असर कहाँ परेको छ भने हिजो 50 वर्ष अगाडि भारतीय सङ्गीत र बलिउड म्युजिक र हाम्रो नेपालको म्युजिकको लगभग एउटै रेसियो थियो क्वालिटीको हिसाबले होइन। आज हामीले यसरी फर्केर हेर्नुपर्छ माथि, त्यो पनि देखिन्न क्या। त्यो चाहिँ यही संस्कारले भएको हो। नयाँ चिजलाई, जे पनि चिजलाई स्वीकार्ने, जे पनि बनाउने, जे पनि गरे पछाडि गीत हुन्छ भन्ने मानसिकताले चाहिँ इन्डस्ट्री खतम भएको हो नि त।
यहाँले चाहिँ अब भारतीय गायक राजा हसन र शानलाई पनि तपाईँले गीत गाउन लगाउनु भएको छ तपाईँको सङ्गीतमा होइन?
हजुर हजुर,
त्यो कहिलेको यो प्रसङ्ग थियो?
यो 2010-11 को होला सायद, 10-12 वर्ष 13 वर्ष अगाडि होला।
10-11, 10-12 वर्ष अगाडि
हजुर, जति बेला सानजी एकदम चर्चामा हुनुहुन्थ्यो त्यो टाइममा।
भनेको तपाईँले सङ्गीत भर्नुभयो?
हजुर, मेरो कम्पोजिसनमा उहाँहरूले गीत गाउनुभएको छ।
भनेको गीत पनि यहाँहरूले लेख्नु भएको थियो?
नेपाली गीत हो, शीतल कादम्बिनी दिदीको गजल एल्बम थियो शीतल नामको, त्यो एल्बममा दुईवटा उहाँहरूले गाउनुभएको छ। नेपाली हो गीत चाहिँ, गीत हो, कम्पोजिसन मेरो, दिदीले लेख्नुभएको, सान र राजा हसनजीले गाउनुभएको, बम्बईमा रेकर्डिङ गरिएको।
तपाईँले ए गीत नेपाली हो, सान र त्यतिखेर चाहिँ उहाँहरूले गीत गाइरहँदाखेरि तपाईँको जुन सङ्गीत सिर्जनामा खास कस्तो हुँदो रहेछ, उनीहरूले दिने प्रतिक्रिया भनौँ, एउटा चाहिँ तपाईँ नेपाली सङ्गीतमा रमाइरहनु भएको, हुन त त्यो पनि नेपाली सङ्गीत नै हो होइन, उनीहरूले हेर्ने दृष्टिकोण भनौँ, नेपाली सङ्गीतकारलाई अथवा नेपाली कलालाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो?
उनीहरूको के छ भनेदेखि इभन इन्डियाको अलमोस्ट कुरा गर्नु पर्दाखेरि चाहिँ म्युजिकमा चाहिँ अति धेरै अनुशासित होइन, सङ्गीतमा काम गर्ने भने चाहिँ एकदमै धेरै मान्ने होइन, र आफूभन्दा अग्रजलाई अति धेरै लोयलभन्दा लोयल भएर रेस्पेक्ट गर्ने, समकालीनलाई पनि उत्तिकै सम्मान गर्ने, तलका मान्छेलाई पनि उत्तिकै क्वालिटी छ भने सम्मान र इज्जत गर्ने एउटा परम्परा छ होइन।
सङ्गीतको कुनै यो सङ्गीतको
एकदमै राम्रो सङ्गीतमा काम गर्ने मान्छेलाई असाध्यै उहाँहरूले इज्जत दिने होइन। अब सुरुमा मलाई देख्दा उहाँ सान्जीले चाहिँ रमाइलो एउटा प्रतिक्रिया के गर्नु भने, म अब कपाल सपाल पालेको कुण्डल सुन्डल लगाएको देख्दा अब झ्याङ झुङ गर्ने रक टाइपको म्युजिक बनाउने होइन, पप टाइपको कुनै त्यस्तो होला भनेर सोच्नु भएको थियो र स्टुडियोमा देख्न साथ। अब पछि गएर जुन गीत गाउनुभयो त्यसपछि उहाँले एकदम धेरै तारिफ गर्नु, उहाँ हेर्दा चाहिँ अर्कै देखियो, तर मैले उहाँको म्युजिक सुनिसक्दाखेरि तारिफ नगरिरहन मैले सकिनँ, असाध्यै राम्रो टाइपको चाहिँ काम गर्नु हुँदो रहेछ भनेर उहाँ चाहिँ त्यहाँ चाहिँ उहाँले त्यस्तो खाले प्रतिक्रिया दिनुभएको थियो त्यति बेला। र व्यवहारको कुरा गर्ने हो भने त उहाँहरूले म्युजिकबाट भन्नासाथै त्यो हेर्ने दृष्टिकोणै एकदम बिल्कुल चेन्ज छ, संस्कार छ नि त त्यहाँ
भनेको त्यो नेपाली किन नहोस्, त्यो अङ्ग्रेजी किन नहोस् होइन, सबैलाई समान छ त्यहाँ होइन।
कहीँको पनि
सङ्गीतको कुनै एउटा त्यसको चाहिँ विभेद छैन, सबै समान हो होइन।
एकदम विभेद छैन एकदम।
अब समय सकिन लागेको जानकारी आइसकेको छ तपाईँसँग, एकदम यो सान्दर्भिक कुरा, जीवनसँग जोडिएका कुराहरू पनि भइरहेको छ। एउटा गीत सुनौँ, त्यसपछि हामी करिब करिब छुट्टिन्छौँ होला।
आइज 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 परदेशी फर्केर आइज, आइज परदेशी सम्झेर आइज, आइज परदेशी उडेर आइज, आइज परदेशी गुडेर आइज, आइज परदेशी भागेर आइज, आइज परदेशी सम्झेर आइज। अहिले यति नै।
वैदेशिक रोजगारमा गएकाहरूलाई बोलाउन खोज्नुभयो?
हजुर, यो नयाँ गीत हो, यो रिलिजको तयारीमै छ।
ए आउनै बाँकी छ।
हजुर सर, यो एउटा यति मैले जस्ट क्लिप नोटिसको लागि।
भनेको यो गीत चाहिँ विदेशमा,
यो गीत रिलिज हुन बाँकी छ, 15 दिन अगाडि पछाडि यो रिलिज हुन्छ।
यो गीत चाहिँ विदेशमा जानेहरूसँग समर्पित छ।
लाई नेपाल फर्किनुपर्छ, नेपाल आउनुपर्छ।
नेपाल बनाउनु पर्छ।
र किनभनेदेखि बाँच्ने धरती यही हो, हामीलाई यहीँको खाना मिठो लाग्छ, यहीँको भाषामा कम्फर्टेबल छौँ। हामीले त्यहाँ भनेको त दुई पैसा भयो भने दासत्व जीवन नै बिताउने हो। बाहिर जतिसुकै ठुलो कुरा गरे पनि म पनि परदेशै बसेको मान्छे हुँ, जतिसुकै ठुलो कुरा गरे नि या जेसुकै बाध्यता भयो भने अन्ततगत हामीसँग विकल्प छैन।
नेपाल नै हो।
र सबभन्दा जीवनको पहिलो भनेको जिउनु हो। जिउनलाई हामीसँग एउटा ठिक्क चाहिँ स्रोत साधन भए पनि बाँचिन्छ, धेरै भए पनि बाँच्ने त्यही ठिक्क नै हो होइन। र सङ्घर्षमा बाँच्दा पनि मजा आउँछ, त्यसकारण चाहिँ फर्किनुपर्छ भन्ने एउटा मेरो मान्यता हो होइन।
तैपनि बाध्यता छ, तैपनि बाध्यता छ।
त्यो भिडियो आउँदैछ, बाध्यता छ, त्यो नेपाल सरकारको यो लाचारी हो होइन, किनभने बेच्नु हुन्थेन नेपालीलाई यसरी होइन, यानि यो चाहिँ नेपाल सरकारको कमजोरी हो, जाने मान्छेको गल्ती होइन।
स्वदेशमै रोजगार सिर्जना हुनुपर्ने त्यो सन्देश यसमा बोकेको छ।
हजुर
हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय गीत सङ्गीतको कुराकानीमा हामीसँग समाहित भइदिनु भयो र यहाँको नयाँ नयाँ गीतहरू यहाँले भर्खर पनि गाउनुभयो र साङ्गीतिक क्षेत्रमा दिनेश गौतमको उपस्थिति अझै फराकिलो बन्दै जाओस्। हुन त तपाईँले आफूलाई पाउनको लागि केही गरिरहनु भएको छैन, यो जीवनसँग जिउनको लागि तपाईँले केही गरिरहनु भएको छ। यो आत्मसन्तुष्टि नै सबैभन्दा सुख हो भनिरहनु भएको छ। यहाँलाई धेरै धेरै शुभकामना छ। धन्यवाद पनि छ।
हजुर, धेरै धेरै धन्यवाद र टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार भन्न चाहन्छु।
दर्शक उहाँ हुनुहुन्थ्यो दिनेश गौतम, गायक अनि सङ्गीतकार, र उहाँका गीतहरू 100-150 जति आइसकेका छन् र केही गीत नयाँ आउने क्रममा पनि रहेका छन्। एउटा फरक सङ्गीत सिर्जना गर्ने र फरक गाउन खोज्ने र सङ्गीतबाट केही प्राप्त होइन, जीवन सुखमय बनाउने, जुन एउटा चाहिँ मानिसले प्रतिस्पर्धाको सङ्गीत होइन, एउटा यसमा रमाउन खोज्ने गायकको रूपमा उहाँ चिनिनुहुन्छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।